यो टाइममा चाहिँ जुन भित्र पूजा हुँदै थियो अनि बाहिर चाहिँ कोही पनि नेपाली भाषा चाहिँ नबोल्ने भनेर भनेको थियो। अनि पुरा सबैजना कानी खुसी गरेर हाँस्दै थियौँ कि बाहिर। अनि बोल्न नआउने रहेछ। अब हामी त अब नेपाली भाषा बोल्ने अनि चुपचाप भित्र चाहिँ, किनभने त्यो जुन के भन्छ देउता कि नमानेको थिएन अरे क्या हो कि के भन्दै थियो। अनि यहाँ चाहिँ दाइ र मिस्टर लामाको कुरा हुँदै थियो, घुम्न जाने भन्दै, माथि डाँडा घुम्न जाने अनि बल्ल घर जाने भनेर। अनि ठ्याक्कै भित्रबाट चाहिँ पूजा भ्याएर अनि यो ढोका यस्तो कल्चरहरू धेरै हुँदो रहेछ क्या। हामीले चाहिँ अर्को क्याप्चर गर्नै पाएन, किनभने त्यसमा चाहिँ यो चाहिँ काट्यो अनि त्यो लुछाएर पनि फाल्दो रहेछ क्या। हेलो एभ्रिवान, गुड मर्निङ, स्वागत छ फेरि आजको मेरो डे 2 भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी नि सन्चै छौँ। म चाहिँ भर्खर उठेँ, आज त 8 बजिसक्यो होइन नि?
अँ भने 4 बजे उठ भनेको थियो हामीलाई।
4 बजे उठ्न पठाएको, हामी 8 बजे उठिदियौँ। अनि अब चाहिँ हामी मुखसुख धुन जान्छौँ। अनि त्यही हो, आज चाहिँ के के हुन्छ, आज घर जाने भन्ने कुरा गरेको, अब के हुन्छ हेर्दै जानु होला। म तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु।
पठाउनै खोज्दैन, रमाइलो हुन्छ रमाइलो हुन्छ मात्र भन्छ है। रमाइलो हुन्छ भन्दै बस्दै।
गुड मर्निङ।
गुड मर्निङ।
जाउँ।
गुड मर्निङ होइन रे, गुड is the morning अरे के।
ओए खै त ऊ नानी जाने होइन मुख धुन?
ऊ अन्जु लिली सुताएर आएछ अरे।
बिहान नि। ल हामी चाहिँ मुख धुन गएको अब ल साथीहरू।
अँ भेना आउनु है।
यहाँ चाहिँ मजाले घाम लाग्दो रहेछ कि बिहान बिहानै, यही राम्रो।
6 बजे हो क्या हाम्रोमा त।
हेलो,
कसको छोरा हो?
अरूहरू सबै काम गर्न पाउन आइसक्यो, हामी चाहिँ उठेर यताउता सिङ्गर त ठिक्क।
छाने छाने।
ए
यो चक्कु नलागेर मात्र हो कि?
ओ
हो कि होइन भन्नु न।
यति धेरै बिहेमा आएको जस्तो फिल भइरह।
राला बोकोला पोको राला ऊ चाङसे खुन्बी खजे।
यो चाहिँ हाम्रो लाम्के उठाएको।
हामी चाहिँ नाच्ने
हेलो।
उता हेर क्यामेरामा। यति धेरै बाइक मैले पहिलोचोटि देखेँ कि पूजामा यति धेरै मान्छे साथीहरू भन्नुपर्दा। हाम्रोतिर त बिहेमा मात्र हुन्छ यति धेरै। के गफ साँच्ची भनेको?
सत्यनारायण पूजामा गएछस् कहिले?
अँ गएन, त्यो भनेको त छुट्टै हो नि। हेर्नु न कहाँदेखि कहाँ। यहाँ तलसम्म।
कहाँदेखि जान्छस् त? यो लड्छ हेर नसोचेन।
ल हामी चाहिँ अब काम साम भ्याएर अहिले चाहिँ अब घरतिर आएको।
ठाडो हो यो के
पनि आज हामी तर हामीले भिडियोमा चाहिँ यो चाहिँ लास्ट हो, आज लास्ट डे हो साथीहरू।
लास्ट डे।
हेर्न सक्नुहुनेछ। यता आउने हो है। यो चाहिँ आज लास्ट डे हो। ओ यो कुर्सी हटाउनु पर्छ होला। हटाउ। अहिले फेरि बाजे, ओए बाजे ए
यो गाड्नलाई हो कि घर घुम्नु पर्छ।
बिचरा पस्नै पस्ने भयो। अनि यो माथि चाहिँ यो चाहिँ अब लास्ट डे भएर अनि 3 चोटि चाहिँ यो घर घुमाउनु पर्ने रहेछ। अनि यो बेला चाहिँ नेपाली भाषा बोल्न हुँदैन रहेछ, अनि हामीलाई त आउँदैन नि त।
चाहिँ बोलिरहेको छु। अहिले चाहिँ उता जानुभयो उता पछाडिमा। हामी चाहिँ यहाँ दुध पकाउँदैछौँ। 12 बजे, 12 बजे है, 12 बजे चाहिँ बल्ल खाजा खाँदैछौँ। दुध र पप खान लागेको।
हेभी ब्रेकफास्ट, हेभी ब्रेकफास्ट
यहाँ छ पप चाहिँ भात खाना खान
यहाँ
छ।
एकछिन आउनु।
लाइनमा छौँ। ल है साथीहरू, है निशाले फोन गरी।
भिडियोमा नि के भनेको होला?
हामी चाहिँ के खाना खान आएको बल्ल भाग पायो। यति हेर न,
खाएर
यो मसलाको माछा खाइ ल। धुँदै हामी चाहिँ यहाँ भाँडा धुँदैछौँ र भाँडा राख्ने।
लिली आया आया आया,
दाइलाई देखि चाहिँ कहाँ गर्छ त नि, भन्नु न, भन्नु छिटो भन्नु।
लिली आया।
भएन कि तपाईँको, भन्नु त दाइ, आया भन्नु न। आया भन्ने बित्तिकै ऊ कस्तो रुन्छ कि काम नरहेछ। बाई लिली, ल बाई बाई, हामी गयौँ ल बाई, ल जाउँ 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 जाउँ, ल जाउँ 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 जाउँ, उठ मम्मी। हेर न कसरी उठेको
त लिलीले बोल्दै त
बढी लिली। दुईजनाले काम पाएन, लिलीलाई हेरेर बस्छ।
जाने हो झोला प्याक गर्न अब।
ओके, अब चाहिँ हामी घर जान लागेको।
ल ल लिली
खाना पर्थ्यो नि तपाईँहरू अनि।
आज चाहिँ हामी घर जाने भन्दै थियो अनि घर चाहिँ गएनौँ किनभने पूजा गरेको आज ठ्याक्कै लास्ट डे अनि बार्नुपर्छ अरे कि आज चाहिँ जानुहुन्न अरे, त्यही भएर आज चाहिँ हामी बसेको।
त्यो बत्ती के भयो त? अहिले हल्लाइदिएको त्यो
अनि अब भोलि बिहान जान्छौँ र अहिले चाहिँ यहाँ रुमबाट बल्ल बल्ल निस्केर यता हेलो गर अनि माथि घर जाँदैछौँ फेरि। ल यता बहिनीहरू, ल एकछिनमा भेट्छु ल।
छुट्यो होला।
बफ खाएपछि उता जान मिल्दैन।
ओए चाउमिन कति धेरै देख्नुभएको?
4 प्लेट हो।
4 प्लेट
ए चार हाफ पो, हामीले हाफ हाफ पो ल्याउन पठाएको।
होइन, 4 प्लेटले कति धेरै हेर्नु न, यति नै
बोमजान
त्यही भने त्यो काठमाडौँमा एक प्लेट दिन्छ नि, यता त त्यो हाफ प्लेटकै एक प्लेट हो क्या।
आउँदैन। दुई प्लेट नै एक प्लेट दिन्छ
भयो त, अब ल्याइसक्यो, अब फिर्ता गर्नु मिल्दैन, खाने हो नि के।
एउटा फेरि अझ यति बाँकी छ।
भएर।
त्यो भन्छ नि सुरुमा हामीले होइन हाफ प्लेट भनेर मैले चाहिँ हाफ
म टोपी खोल्छु पख्नु।
मुख छोपेको रे,
प्लेट मगाएँ, अनि अर्को दाइले चाहिँ के अरे एक प्लेट अरे
किन मुख छोपेको रे?
ला मलाई त देखाउनु
होइन।
फोहोरी छौँ हामी रे, छुरेको उसले झन्।
दिदी, मलाई देखाउनु, मलाई
हाफ प्लेटको प्लेट छुट्टै
होइन क्या दिदी, गाउँ आएर
मनपर्छ भने,
अलि झोल बेसी छ
लास्टै फोहोरी भएको क्या, हेर्नु
म मन पर्यो भने भन्नु ल।
एक प्लेटै
अब
न।
भन्ने। अनि पछि अनि अर्को ठुलो प्लेट
उसले फोहोरी भयो भनेर देखाउनु लाग्थ्यो कि।
मेरो बिहे भएको छैन है,
एक प्लेट
अँ
मेरो बिहे भएको छैन।
खान सक्छ
मेरो झन् भएकै छैन।
प्योर सिङ्गल म मन पर्यो भने चाहिँ दिदीलाई नम्बर माग्नु, दिदीले वाट्सएप नम्बर दिन्छ।
हाफ प्लेट भएको भए भन्दै
अब नि रुन्छु नि म फेरि।
त्यस्तो नगर्ने यार, त्यो पठाउवाला दाइहरूले यस्तो इजी गर्छ।
अँ भनेको
अस्ति त पठाउ।
के म यसमा
एकछिन न,
भेना र म चाहिँ बजार गएर कोक लिएर आएको।
अरू नि दिएको
यहाँ चाहिँ खाने मान्छेहरू झन् यता।
ल ल ल, अगाडि नै मैले
यिनीहरू चाहिँ खाने मान्छेहरू।
मैले अघि यहाँ बोतलबाट यत्तिकै खाइसकेँ।
भेना के रे, दिनदुखी गरिबीहरूलाई, ओइ चुप लाग्न, दिनदुखी गरिबीहरूलाई खुवाउने सानैदेखिको रहर चाहिँ बल्ल पुरा भयो है हाम्रो।
अँ बल्ल हेर न के भन्नु। ए अति भयो यो त
बल्ल पुरा भयो। ल ल ल
के भन्छ
छ्या।
उनीहरूले चाहेको खुवाउने सानैदेखि रहर थियो, बल्ल आज पुरा भयो।
अँ नै दिदी, मलाई त जुठो नहालिकन
ओ माथि चाहिँ हाम्रो उयो पाक्दैछ, खाना पाक्दैछ।
लास्टमा बोतल।
यिनीहरू हामी चाहिँ माथि टाउको गर्नुपर्छ, यिनीहरू चाहिँ टाउको मुनि गर्नुपर्छ। जुम्लीहरूलाई जुम्ला भएको मान्छेहरू सुन्नु हुँदैन के।
कुन हो र जुम्ली चाहिँ? कुन हो जुम्ली चाहिँ?
यो अनि अर्को दुईजना चाहिँ भित्र वाइफाई चलाउनु गएको छ।
जुम्ली 3 जना छ, टोइलेटमा छ।
कल गर्न बिजी छ उनीहरू।
नत्र अर्पणा, म, अन्जु चाहिँ एक ठाउँमा सुत्ने, माथिपट्टि टाउको पार्ने, यिनीहरू चाहिँ तलपट्टि टाउको पार्ने।
जे होइन जुम्लाले के अरे एक दिनमा एक दिन होइन
7वटा टाउको उ गर्छ अरे।
नाक्छ अरे हो।
अँ अँ
नत्र
नौवटा हो, नौवटा।
आमामामा
होइन, 7वटा हो।
नौवटा हो मलाई सम्झ्यो भने।
जुम्रीहरू हेर्नु त। भेना यता हेर्नु त,
हजुर,
ए मेरो म नि हेरौँ न कस्तो आएछ।
बुढीले लास्टै काम आयो तपाईँलाई बिचरा। मेरो भेना, मेरो भेना इन्डियन लौरे हो।
के काम र?
त्यो खाइरहेको भात नि घामघुम घोप्ट्याएर अनि टिप्दै खाएको अरे कि त्यो पनि।
खोइ त हाँसेको
अन्जली भन्छ कि खतरा एकछिनै कञ्चन आउँछ। कञ्चन खोले
खोले
आउन भनेको हो कि
खोले।
कत्रो हावा चल्छ
आउँछु पछि।
यता
यिनीहरूको कुरा सुन्यो भने पागल हुन्छ।
मेरो त यो साथीको सुन्यो भने त सबजना हाँसी हाँसी हुन्छ।
हो कि? बुलेट बाइक त उडाउँछ त्यही।
यिनीहरू त यिनीहरूको बुढासँग मुस्ताङ जाने र हामी त थाइल्यान्ड जाने अनि मालदिप्स जाने हो।
सिद्धियो।
हो
म त
बाली जाने, बाली कहीँ पनि नजाने।
म त कहीँ नजाने, म त
यो बाली हो नि फेरि।
हजुर
बाली हो नि कहाँ हो फेरि?
नि भनिदेऊ।
यसो
प्र्याङ्क हुँदैछ।
नरुनु यो देखाओस्, यसरी हालिदिन्छु म।
के भनौँ?
सोचेर।
हेलो हेलो,
त के अरे सुजनको, सुजन हो भन न।
हजुरले सुजनलाई चिन्नुहुन्छ? सुजनलाई चिन्नुहुन्छ हजुरले? सुजन। ए त्यसो भए रङ नम्बर पर्छ सर।
के भन, हजुरको नाम के हो भन, त्यति भन अनि फेरि फोन काटिदेऊ, फोन नकाट्छ कि त्यताबाट।
के हो त्यो?
मागेको मेरो होइन।
ट्याट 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 हान्न।
हेलो,
हजुर,
यो कहाँदेखि पर्यो होला? हजुरको नाम के हो?
कसलाई बोल्नुभएको र भन्नु न है।
हजुर,
अनि तपाईँ को हो र?
म उसको जिएफ हो।
अनि मलाई चाहिँ किन फोन गर्नुभएको त?
हजुरले उहाँलाई कल गरिराख्नु हुँदैछ नि त, त्यही भएर।
ए, त्यहाँको नाम चाहिँ, तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो नाम अहिले अलि भन्न मिल्दैन कि, उहाँ छ भने दिनु न।
कहाँ मसँग हुँदैन नि तपाईँको।
ए हजुर,
काटिदेऊ रे एकछिन, एकछिन काटिदेऊ त्यो। अब त्यसले उता फोन गरिहाल्छ, उता फोन गरी।
अहिले के
के गर्नु लाग्यो? प्र्याङ्क हान्नु लाग्यो।
हेलो, एकचोटि मलाई नम्बर दिनु न।
कसको? कुनारको?
हजुर,
कुनारको नम्बर मसँग छैन नि त। अनि तपाईँलाई थाहा त्यही हो, मलाई पनि थाहा
के अरे तपाईँलाई थाहा होला नि, अर्को उहाँको अर्को नम्बर नि छ होला कि, यसो दिनु न मलाई।
नै।
तपाईँ कहाँ हो अहिले?
म्युट गरेर मारि थर्काएको जस्तो तपाईँ साउन्ड पनि हो त पनि।
तपाईँ कहाँ हो अहिले?
हजुर,
हजुर कता हो अहिले?
म अहिले पोखरा।
ए
होइन, के काम थियो र भन्नु न।
होइन, यसो काम थियो क्या उहाँसँग। ए जे पनि काम हुनसक्छ नि।
अनि तपाईँहरूको काम नकाम गरेर
म नवीना दिदी हो भन्थ्यो न। अब तिमीले के भन्छ त्यसो?
बिचरा सिरियस भएर बस्यो होला अब।
तिमी बोल अब, तिमीले प्र्याङ्क हो दिदी भन न, प्र्याङ्क हो दिदी।
तपाईँ भन्नु, तपाईँले भन्यो भने त
म पछाडि बोल्छु कि बल्ल।
ओइ जा, ओइ यो लगेर जा।
प्र्याङ्क हो भन।
दिदी
हजुर।
प्र्याङ्क हो है।
निशा प्र्याङ्क गाली के प्र्याङ्क गरेको हो कि तिमीलाई?
के भन्छ?
त्यो भन्नु त्यसमा
के रे?
म त उयो खाएर आउने।
यस्तो रिस उठ्यो त मलाई।
ल राखेँ ल, thank you by. राखेँ।
सरी है दिदी, सरी।
ए म त
के भएको थियो?
त्यस्तै हो भेना।
हामीलाई पो छ रमाइलो है। आम्मा
दिदी
मलाई हो।
कसरी सजिलो हुन्छ त्यसरी बस।
ल अब चाहिँ हामी फेरि सुत्न लागेको साथीहरू, एकदम रमाइलो भयो। अनि नानीहरू चाहिँ यहाँ सुते, बहिनीहरू, हामी चाहिँ यहाँ। अनि आजको भिडियो चाहिँ यति नै हुनेछ।
त्यो दुईजनालाई जाडो हुन्छ रे।
अब
फेरि बनाइदिनु न दिदी।
खोइ कहाँ छ तिम्रो लिली?
यता सुत्यो जुरुक्क उठ्छन्। लिली उता भिडियोमा हेर्दै।
लिली
Good morning.
Good night हो अब। ल
अनि अब चाहिँ म भोलि भेट्ने छु। आज घर जाने भनेको थिएँ अनि गएन नि त। अनि
ओइ मेरो बेड लगेर राखेँ नि यिनीहरू हेर्न।
यो भिडियो चाहिँ लङ भयो भने चाहिँ म फेरि अर्को पार्ट 3 गरेर हाल्नेछु।
भोलि हामी रामथानीमा भेट्नेछौँ भन्नु न।
डाटा नचले हो तेरो एनसेल हो कि एनटिसी हो?
अनि यदि हेरौँ भोलि नै थाहा हुनेछ। अनि कति कुराहरू पनि भन्न
मेरो कुनै त होइन।
सिम छैन?
बाँकी नै छ। सो आज चाहिँ हामी सुत्छौँ।
मेरो सिम चलाउँथेँ एकछिन, Ncell हो तर।
Bye, good night. Good morning guys, good morning from Sindhupalchok.
अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको, रेडी हुँदैछौँ। अनि त्यही हो साथीहरू। यता
कस्तो झस्किँदै गएको।
आमाले टिका लगाइदिनु भएको छ नानीलाई, किन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अहिले पछि।
यहाँ त्यस्तो भयो कि त्यही भएर दिदी भेट्नुलाई आउँथेँ म। दिदी हो कि बहिनी?
दिदी।
ए उयो
ठुल्बाहरू आज आउनुहुन्छ अरे के?
म उसको दिदी।
ल ल ल ल।
मम्मी एउटा पछ्यौरा ल्याउनु न, पछ्यौरा लिलीलाई बेरेर लानलाई।
हामी चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ अब काठमाडौँ जाँदैछौँ। कति टाइममा पुगिन्छ अनि हामी चाहिँ एकैचोटि घर जाने भन्ने भनेको। अब के हुन्छ हेर्दै जानु होला साथीहरू। झर्दैछौँ, जाडो पनि भइरह। माथि चाहिँ ट्याङ ट्याङ घाम लाग्यो, घाम लाग्न त लाग्यो तर सिर्र हावा चलिरहेको कि सिर्रै हावा भनेपछि माथि कस्तो घाम लाग्यो नि त, यहाँ त ड्याम्मै कुहिरो लागेछ। जाडो एकदमै चिसो ह। भिडियो सुट भएको थियो। अब चाहिँ हामी फेरि हिँड्न लागेको साथीहरू। टिङ टिङ। अझ अहिले मैले ब्याग चाहिँ दाइकोमा दिएँ है, किनभने एकदम गाह्रो हुँदो रहेछ कि पछाडि तानेको ताने कुन्डाको मान्छेलाई। बाई, हामी गयौँ। यो चाहिँ कहाँ हो थाहा भएन। जाँदैछौँ। सँग लिली पनि छ है साथीहरू। यहाँ माथिबाट अलि उताबाट आयो कि यहाँ खोल्सै माथिबाट खसेर गाडी। तपाईँहरूले न्युजमा पनि देख्नु भएको थियो होला। कतिजना गएको थियो रे?
33जना घाइते।
टुर आएको यो 33जना गएको थियो, 5जना चाहिँ माथि रहेछ। पिकनिक यता फर्किन्छ अरे। हामी चाहिँ काठमाडौँ आइसक्यौँ र आएर नि यहाँ खाजा खान लागेको। अनि कपडाको हालत चाहिँ यस्तो छ। हामी चारजना छौँ। पनि आइसक्यो हाम्रो। सो साथीहरू, अहिले चाहिँ म भिडियो एडिट गर्दै थिएँ अनि गर्दैछु। अनि भिडियो चाहिँ मैले इन्ड गरेकै थिइनँ कि, त्यही भएर भिडियो इन्ड गर्दैछु। अनि त्योभन्दा अगाडि के भन्न चाहन्छु भनेदेखि, जुन भिडियोहरू राखेको थिएँ नि मैले, त्यो चाहिँ सिन्धुपाल्चोकमा चाहिँ नानीको घरमा चाहिँ पूजा भएको थियो। अनि तामाङ कल्चरहरू चाहिँ मलाई केही पनि थाहा थिएन। अनि तैपनि केही नबुझे पनि केही नजाने पनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो अनि रमाइलो भयो। अनि म चाहिँ आउने बित्तिकै अनि यस्तो धुलै धुलो भएर आइपुगेको थिएँ नि त। अनि नुहाइ धुवाइ गरेर गर्दा त थकाइ लागेर अनि यत्तिकै भयो कि भिडियो इन्ड गरेकै थिएन नि त। अनि एकदमै रमाइलो लाग्यो। अनि तामाङहरूमा नि आफ्नो त्यो हुन्छ नि, जस्तै हाम्रो मगर, आले मगर, थापा मगर, यस्तै यस्तै आफ्नो आफ्नो थर हुन्छ नि, त्यस्तै हुँदो रहेछ, त्यो अनुसार हुँदो रहेछ क्या। अनि उहाँहरूको चाहिँ अनि बोमजन तामाङको पूजा। अनि सोच्दै नसोचिकन सिन्धुपाल्चोक नै पुगेँ अनि आएँ, रमाइलो भयो एकदमै। सो चाहिँ साथी यो भिडियो पनि यति नै हुनेछ, यहीँ इन्ड गर्नेछु। मलाई यो क्यामेरा अन गर्नुभन्दा अगाडि चाहिँ यो भन्छु यस्तो गर्छु भनेर भन्छु, बोल्ने बेला बिर्सिहाल्छु कि। अनि सो त्यही हो, यहाँसम्म जतिजनाले भिडियो हेरिदिनु भयो, thank you so much for watching, bye.